So what is up guys, welcome back to my another vlog. It's me the change name. अनि म चाहिँ आज शनिबारको दिन अनि रुममा बस्न झ्याउ लगाएर कहीँ घुम्न जाउँ भनेर मेरो साथीहरूसँग घुम्न आइरहेको छु होइन। हामी चाहिँ अब 22 धारा जान लाग्छ, किनकि म उता रुममा बस्दा बस्दा झ्याउ पनि लागिसकेको थिएँ शनिबार, त्यसैले म कहीँ नजाने मान्छे। अनि आज चाहिँ म यहाँ बाहिर चोकतिर होइन, चोकमा होइन, 22 धारामा साला केटीहरू हेर्नु जान लागेँ म चाहिँ। अनि त्यही भएर अब जाउँ उतै गएर हेरौँ, उतै गएर हेरौँ। अब 22 धारा छिरौँ, त्यहाँभित्र हेरौँ कतिको राम्रो राम्रो केटीहरू आउँदो रहेछ होइन। त्यही भएर अब म चाहिँ भ्लगहरू देखाउनु लागेँ, अब हेरौँ ल, बाई गाइज। अब गाइज म अहिले भित्र पार्कभित्र छिरिसकेको छु होइन। म चाहिँ यहाँ किन आएको आज घुम्न आएको, चुतिए देखिरहेको रहेछ। सो गाइज होइन, म चाहिँ अहिले भित्र छिरिसकेको छु होइन, पार्कभित्र छिरिसकेको छु। यहाँभित्र हेर्न सक्नुहुन्छ 22 धाराको पार्क एकदम राम्रो छ होइन। तर साला यहाँ निब्बा निब्बीहरू अनि डेटिङ धेरै बस्न आउँछ होइन। अनि साला त्यहाँ टिकटकरहरू धेरै छ क्या यहाँ। फिल्म सुटिङ भएको भन्दा नि एकदम डेन्जर बबाल सुटिङ हुन्छ टिकटकको लागि चाहिँ, यो ठाउँ एकदम फेमस छ यहाँको चाहिँ होइन। ऊ त्यहाँ हो, त्यहाँ चाहिँ टिकटक बनाइरहेको छ यिनीहरू होइन। त्यो चाहिँ टिकटक बनाउने ठाउँ हो होइन, एकदम पपुलर छ। यिनीहरूसँग साला आउनै झ्याउ लाग्छ कि, यिनीहरू यति अल्छी छ साला, एउटा ठाउँमा बसेपछि बसेको बसेको उभिएर उभिएर म यहाँ खुट्टा दुखेर साला उभिन नसकिरहेको बेला यिनीहरू चाहिँ खुट्टा मलाई लास्टै उभ्याएन। म चाहिँ एक्लै भयो भने तल गइदिन्छु भनेको, तर यिनीहरू पनि जाने होइन। म चाहिँ झ्याउ लाग्छ कि यहाँ यिनीहरूसँग हिँड्नै हो भने। अलिकति साला चिक्सहरू भए भए पनि, अब गर्लफ्रेन्ड भए पनि सँगै हिँड्ने अँगालो मारेर होइन, हात समातेर साला यिनीहरूसँग टाढा हिँड्नु पऱ्यो मलाई आफै, म एक्लै हो। आज एकदम प्याक बवाल रहेछ, जस खुसी लाग्यो। ए दाइ खिच्दिनँ मेरो एउटा क्यामेरा ल्याउनु दाइ, खिचेर देखाइदिनु, मलाई सेन्ड गरिदिनुहुन्छ होला नि दाइ। सेरी मतलब सेयर गरिदिने? त्यसको के पर्छ, पैसा पर्छ यसको नि? पैसा पर्छ? मलाई फ्रीमा गरिदिनु न त। हजुर मिल्दैन? मिल्दैन दाइ? कुन रहेछ दाइ यो DSLR भनेको यही हो?
होइन, अर्को हुन्छ यो त।
यो चाहिँ कुन हो, क्यानन हो दाइ? अनि यस्तो क्यामेरा हुनेहरूको त गर्लफ्रेन्डहरू टन्नै हुन्छ भने सुनेको थिएँ हो त।
DSLR भनेको।
हो त दाइ, त्यो दाइले चाहिँ मलाई फोटो खिच्ने हो भन्ने रहेछ, तर म खिच्दिनँ साला। त्यो DSLR पनि होइन रहेछ, क्यानन क्यामेरा होइन, राम्रो आउँदैन क्या साला। आइफोनले जति नि राम्रो फोटो आउँदैन त्यसले। अनि म त्यही भएर म साला घाममा धेरै हिँड्दिनँ कि, यस्तो काले बनाइसक्यो मलाई त्यही माथि होइन। त्यही भएर अब म यहाँ ज्याकेट लगाएर हिँडिरहेको छु यसरी। साला कति राम्रो राम्रो केटीहरू है, आज तक मैले त्यस्तो एक्सपेक्ट चाहिँ गरेको थिइनँ गाइस, यति राम्रो राम्रो केटीहरू आउँछ भनेर।
के भन्यो त्यसले?
मलाई होइन फोटो खिच्ने हो अरे होइन, कहाँ खिच्छ त साला त्यसको DSLRले भन्दा मेरो क्यामेरामा राम्रो आउँछ, अनि म कहाँ खिच्छु त्यसको, बेकारमा खिच्दिनँ साला।
खिच्यो।
यहाँ चाहिँ सबैजना आएको हुन्छ, टिकटकरहरू पनि धेरै पाउँछ होइन। टिकटक बनाउन एकदम फेमस छ यो ठाउँ चाहिँ होइन। पिकनिक पनि आउन सक्नुहुन्छ। त्यो अघिको क्यामेराले मलाई फ्रीमा खिच्दा भयो भने म खिच्दैन थिएँ क्या साला। त्यो यस्तो बेकार आउँछ त्यसको फोटो, के आउँदैन, राम्रै आउँदैन त्यहाँबाट। त्यहाँबाट भन्दा बरु मेरो मोबाइलबाट राम्रो आउँछ। गाइस म चाहिँ अलिकति घाम नलागेको ठाउँमा बस्नु है, किनकि साला त्यहाँ धेरै बसेर म काले हुन्न, काले हुन्छ भनेर म अलिकति यहाँ माथि आएँ होइन, घाम नभएको ठाउँमा। अनि यहाँ पछाडि चाहिँ हामी टिकटक बनाइरहनु भएको रहेछ दिदीहरू होइन। अब यहाँबाट यसो हल्का नजारा हेरिदिउँ होइन, को को राम्रो को को नराम्रो भनेर। म राम्रो केटी देखाउँछु तपाईँहरूलाई कहाँ कहाँ छ भनेर। साला राम्रो केटीहरू कहाँ लुक्यो? ओ हो, त्यो ग्रुपमा चाहिँ अलिकति राम्रो राम्रो केटीहरू चाहिँ यो भाइको पछाडिको त्यो तिनजना हो, त्यहाँ चाहिँ अलिक राम्रो राम्रो केटीहरू बस्छ। मैले अघि भर्खर हेरेको थिएँ कि होइन। यस एकदम रमाइलो छ ठाउँ। 1 करोड पैसा बोरामा भेट्दै पनि क्या खुसी हुन्थ्यो जस्तो भइरहेको होइन। गाइज म चाहिँ अब यहाँ पिङ्गेला चाहिँ रमाइलो भइरहेको मलाई चाहिँ। नजिक आउँछ ब्रो। साला 25 रुपियाँ टिकट काटेर आएको छु होइन। अब यहाँ आएर यति नै खेल्न पाएन भने त मलाई मजा आउँदैन नि त, त्यही भएर म एक्लै रमाइरहेको छु यहाँ। मलाई के यो पहिलाको होइन सानो हुँदाखेरि साला यो पछाडिको यो देखिरहेको नि यो येल्लो हो, त्यहाँ साला गुफा थियो अरे क्या। अनि मेरो गाउँ छ नि त, मेरो गाउँबाट के होइन एउटा साला चल्ला पठाइदिएको थियो अरे। अनि साला पछि त्यहाँबाट चाहिँ होइन चल्ला त होइन माउ भएर आएर क्या ठुलो भएर यस्तो हावा गफ हानेको थियो, तर म पचाउँदै तर अब चाहिँ पचाउँदिनँ। तिनीहरू साला बिल्ला हानेको थियो कि ओ यहाँ पछाडिबाट, त्यही भएर यो घर बनाएको अरे कि भनेर यस्तो हावा गफ हानेको थियो तिनीहरूले मलाई। तर अब बच्चा थियो त्यतिखेर होइन, अब त ठुलो भयो नि त, अब त बुझ्छ सालाहरूले मलाई गफ हान्ने भनेर। अनि यहाँ चाहिँ अब के देखाउने भन्दाखेरि ऊ त्यो पछाडिको त्यो उयो कालो लगाएर गइरहेको नि हो, त्यो दिदी क्या राम्री छ होइन।
बबाल लाग्यो मलाई चाहिँ होइन। तिम्रो र मेरो दिन कहिले आउने यस्तो? कहिले आउने? वा बबाल नजारा आयो यहाँ चाहिँ, यस्तो वाइल्ड क्या नजारा। मलाई पनि तिम्रो फोटो यसरी खिच्दिन मन थियो, तर तिमी छैन, केही छैन।
अम्बो दाइ, हजुरको कन्डो कति रातो हो।
साला तल अरूको कन्डो के हेर, केटाहरूले आम बच्चा खाने थियो आज, अनि त्यही भएर यस्तो भयो। साला कन्डो हेर्दै हिँडेन, चुप्लारी फुच्चे साला बढी भइरह्यो पिँडाइहाल्छ।
गाइस यहाँ चाहिँ बटल रहेछ, म चाहिँ अब फ्लिप च्यालेन्ज हान्दैछु। ओ सेट, छ्या कसको जुठो रहेछ साला, फोहोर लगाएर हातमा।
धुन चाक धुन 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 चाक बादरको ए झन्डै लडेको मजा आयो तर ऊ फुतुङ मजा आयो। राबै चाके खा।
उयो कसलाई चाक्यो पिँडा खाने होइन, उयो कहिले हेर्न जिस्किर पिँडा खाने त अहिले चस्मे हेरेँ पिँडा खान्छ उजा मा चस्मे साला पादेर उडाइदिनु तँलाई बढी भइरहेको त चस्मे। साला हिरो भएर होला अहिले फेरि। ल हेर्न हेर्न जिस्किरह त ए दिइरहेको रहेछ बचिस। हेर्नु फेरि जिस्केको चस्मे त बढी भइरह मा साला।
आउने मा दाइ, हान्दिने म यसलाई, हान्दिने के हो?
छोड छोड त्यो पुच्छे साला चस्मे। अबदेखि यहाँ टोलमा देखिस् भने त साला धुस्न हान्छु है तँलाई म, साला जङ्गलमा हानेर लगेर हान्छु तँलाई म चाकै चाकमा पाँच साला चस्मे। मादर त चस्मे कहाँ गयो, खै कहाँ हो चस्मे, खै देख्दिनँ त, खै त हौ म यहाँ के त लाखा चाहिँदैन म्या कडक उजा चस्मे साला बढी भएर नि त अँ मेरो भाइलाई थर्का त हो हो मा अबदेखि नथर्का है पिँडाखाला चस्मे साला हेर्नु जिस्किरह लौ नखाऊ म त्यस्तो गर्दिनँ नि। ओइ त्यहाँ कति राम्रो केटी यार, तेरो चस्मा ल्याएन एकचोटि यार चस्मा यार, चस्मा लगाएर केटी पटाम ला यो खा बरु चुलाएर यहाँ उता मासाले एउटा चस्मा पनि दिँदैन साला लोभी।
म चाहिँ गाइस यहाँ राम्रो राम्रो छोक्रीहरू हेरिरहेको छु अहिले होइन। साला अझसम्म त्यस्तो कोही राम्ररी भेटाएको छैन कि मैले अझसम्म, त्यही भएर म अब माथि जङ्गलतिर जानेछु एक्लै होइन। यहाँतिर साला कोही पनि राम्रो आएन रहेछ आज। अनि आउन त आएको रहेछ होइन साला भुराभुरीहरू कपालहरू साला होइन। मान्छे आयो कि भने चाहिँ होइन यहाँबाट यहाँ दुईजना यसरी सँगै हिँडिरहेको छैन, मान्छे आयो भने होइन साला मान्छे आउने बित्तिकै तिनीहरूको यति टाढा जान्छ कि एउटा होइन, एउटा चाहिँ टाढा जान्छ अनि अर्को फेरि अर्को टाढा जान्छ कि, अनि साला फेरि मान्छे नहुने फेरि सँगै आएर हिँडेर जाँदो रहेछ कि तिनीहरू। साला तिनीहरूको चटक मलाई यहाँ वाक्क लागिसक्यो। अनि त्यही भएर म माथि जङ्गल जान्छु गाइस। मलाई यहाँ झ्याउ लाग्यो धेरै बस्न, साला भोक पनि लास्ट चाहिँ लोद लगाइरहेको गाइस, मलाई भोक लागिरहेको लास्ट लोद भोक लागिरह। माथि जान्छु गाइस, बाई। म चाहिँ साला खलासी भइसक्यो अब यो बसको होइन। म होइन यहाँ कपालहरू आउँदैन भन्ने एक्लै आएको थिएँ होइन, तर माथि जङ्गलमा कति धेरै कपालहरू भेट्छु मैले होइन, तर मलाई बाल छैन, आफ्नै तालमा हिँड्नु। सो गाइस म चाहिँ यहाँ माथि जङ्गल आएको थिएँ होइन, एकदम रोड खाली छ होइन यहाँ चाहिँ होइन, तर साला तलभन्दा माथि पो धेरै कपालहरू देखेँ मैले होइन अघि आउँदा। उता माथि पनि दुईजना गइरहेको, तर मलाई कुनै वास्ता छैन, म आफ्नै तालमा हिँड्ने होइन। साला मेरो दिन कहिले आउँछ भनेर बसिरहेको थिएँ, तर मलाई चाहिएन। मलाई चाहिँ साला 1 करोड पैसा भेट्यो भने साला कति खुसी हुन्थ्यो क्या म। जति त म साला गर्लफ्रेन्ड भएर नि खुसी हुँदैन थियो, मलाई 1 करोड पैसा बाटोमा लक्क भेट्यो भए त अ my God म आफैलाई लक्की ठान्थेँ क्या। होइन यहाँ चाहिँ अलिकति गर्मी भइरहेको थियो मलाई, अनि त्यही भएर मैले ज्याकेट फुकालेर मैले लगाइदिइसकेको छु ज्याकेट। न कस्तोमा मेरो एकदम नयाँ कपडा होइन, त्यही पनि साला फोहोर गरेर चाहिँ बेसरी यहाँ। तर मा कसम माथि त क्या बबाल ठाउँ छ यार। वाह तपाईँहरूलाई म बबाल देखाउँछु अब सिनेमेटिक हेर्नु गाइज, मैले बबाल छ यहाँको।
अबे साले।
गाइस पहिला के होइन यहाँभित्र आउँदाखेरि चाहिँ बिना पैसा तिरेर यहाँ वाल चढेर आउन मिल्थ्यो होइन, अनि अहिले चाहिँ पार लाग्छ क्या तिनीहरूले, लास्ट अन्डाल छ होइन। साला 25 रुपियाँ लिँदो रहेछ क्या, नत्र यहाँ पहिला यहाँ माथिबाट चढ्यो भने चाहिँ फ्रीमा आउन पाउँथ्यो हामी होइन। अहिले चाहिँ साला गेटबाट आउनुपर्छ क्या, 25 रुपियाँ लिन्छ फेरि त्यही नै साला छन चाहिँ फेरि केही छैन कि। कपालहरूको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ फेरि होइन, यस घुम्नलाई एकदम रमाइलो छ। साला म जस्तो सिङ्गलहरूलाई चाहिँ कुनै ठाउँ पनि राम्रो लाग्दैन क्या मलाई त साला, हो भने जहाँ पनि कपालै कपाल देख्छ होइन, मलाई केही छैन मलाई होइन। सरी गाइज यदि होइन क्लिप कहाँ कहाँबाट कहाँ कहाँ एड भइरहेको होइन, मलाई पनि थाहा छैन होइन, म खासै म क्यामेरा अन गरेपछि बोलेपछि फेरि प्याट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 ्या अनि अब जस रमाइलो भइरहेको यहाँ आएर मलाई। ओइ हेलो, यता हेर्न सक्नुहुन्छ साला यो चाहिँ मेरो टोलको बोका हो होइन। तर मैले आज एउटा क्वेसन सोध्न गइरहेको छु गाइज होइन, तपाईँको यति बोका हुनुको तपाईँको राज के हो कि यसो खोलाइदिन जनता जान्न चाहन्छ। हँ, तपाईँ कसरी बोका हुनुभयो? Are you virgin or not?
अबे साले।
Not.
यस्तो प्रश्न गरी तर साला एन्सरै दिएन कि यसले।
भयो।
बोकाहरू यस्तै हुन्छ कि होइन, एउटा ग्रुपमा हुन्छ कि बोका होइन, त्यो चाहिँ साला यो होइन, यो मलाई थाहा छ कि यो कालो हुनुको राज पनि त्यही हो क्या। साला गर्लफ्रेन्ड बनाउँछ होइन, अनि साला घुमाउन लाग्छ नि त गर्लफ्रेन्डसँग, अनि यो साला घाममा धेरै हिँड्छ, अनि त्यही भएर कालो भए। म साला बाहिर धेरै निस्किँदैन, त्यही नि साला म अलि योभन्दा त अलिकति गोरो छु, त्यही पनि काले नै कालेमै पर्छ होइन। यो साला छाडा बच्चा कि यो छाडा बच्चा, ऊ साला छाडा बच्चाले आफ्नो उयो व्यवहार देखाएको छैन, केही छैन यिनीहरू। भरे भिडियोमा आउँछ बाबु, के गरेर तिमीले त्यो? जरा गौर से देखिए ये लड़का, ये इसका चेहरा इतना मासुम है पर इसका हरकत देखो भाइ। म खासै पनि डान्स गर्न आउँदैन मलाई, तर होइन म साला तपाईँहरूको लागि डान्स गरिदिन्छु गाइज। 800 सब्सक्राइबर पुऱ्याइदिनु भयो, अनि त्यसकै खुसियालीमा म डान्स गरिदिन्छु अब। तेरी झलक सर्फी श्रीवल्ली नैना तो करे बर्फी, तेरी झलक सर्फी श्रीवल्ली नैना तो करे बर्फी, अंदर सामे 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 अंदर सामे। चप्पल के गर्ने अब यार, चप्पल टिप्दैन मेरो यार। गाइस धेरै ओभर एक्साइटेड भयो भने नि यस्तो हुन्छ क्या साला, हरकतै यस्तो गर्छु म होइन। एकदम खुसी लागिरहेको थियो कि 800 सब्सक्राइबर काँचम काँचम भइरहेको थियो, अनि त्यही भएर अब म चप्पल टिप्न छ्या मासुले लप्सीको गेडाले किच्यो यार, छ्या कस्तो नचल। तेरो जुत्ताले नि एकचोटि एकचोटि लिएर एकचोटि एकचोटि मात्र क्या।
चुप हुँदैन।
ओ गाइस अब म तल चप्पल टिप्न जान्छु होइन, यहाँबाट साला झाडी छ तै पनि म जान्छु। ब्रो तिम्रो जुत्ता ल्याउ न एउटा, निकाल त, यो राइट साइडले देऊ न, निकाल। ल गाइस म अब साला जुत्ता लगाएर जाँदैछु तल होइन झाडीमा। के ब्रो तिम्रो जुत्ता कति गनाएको, छ्या म झन्डै बिहोस हो यसको जुत्ता सुँगेर। यो बाई बाई गाइस। Sabin bro मलाई अलिक तान ल, मेरो चप्पल चाहिँ यहाँ झरेछ ब्रो। अन्त सामे ब्रो हात तान। ए यहाँ त अन्धारो रहेछ त साला, किन बेकारमा हाम फालेछ यार म यार, साला बेकारमा हाम फालेछ, बेकारमा हाम फालेछ कि यहाँबाट साला बाटो रहेछ त्यहाँबाट हाम फालेर। हो के छन् गाइज, कहिलेकाहीँ एक्साइटेड भयो भने यस्तै हुन्छ धेरै। ल ब्रो तिम्रो, तर यो ब्रोको साला लास्टै जुत्ता लास्टै गनाउँदो रहेछ होइन, मेरो खुट्टा लास्ट गनायो। यो पछाडि चाहिँ साला टपरहरू रहेछ क्या, टपर दाइहरू रहेछ होइन, पढिरहनु भएको क्या यहाँ अलिकति सुनसान छ नि त, अनि त्यही भएर यहाँ आएर पढिरहनु भएको रहेछ यो दाइहरू चाहिँ पछाडि चाहिँ होइन। केही छैन, धेरै डिस्टर्ब गर्नु हुँदैन, उहाँहरू पढिरहनु भएको, अनि त्यही भएर अब हामी चाहिँ डिस्टर्ब गर्दैनौँ। अब हामी चाहिँ जान लागेको गाइज बाई। जसजना पनि धेरै माया गरिदिनु भएको, म तपाईँहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। लास्टसम्म हेरिदिनु भएको भने झन् धेरै धन्यवाद। झन् यो अर्को पनि यस्तै भिडियोहरू आउँछ होइन, त्यही भएर सब्सक्राइब गरेर राखिदिनु, बेल बजाएर राखिदिनु, मेरो भिडियो आउने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ छिट्टै। ल बाई बाई गाइज। म यहाँ धेरै बनाउँथेँ तर पढिरहनु भएको डिस्टर्ब हुन्छ नि त अरूलाई, त्यही भएर पढाउनु दासहरू हुनुहुँदो रहेछ दाइहरू चाहिँ। ल बाई गाइज, ल